आज चाहिँ म तपाईहरुलाई लटरम्म फलिरहेको कागतीको बोटमा लिएर आएको छु है। तपाईहरु देख्न सक्नुहुन्छ यसरी कागती झापामा फलेको यो चाहिँ है। झापामा यसरी लटरम्म कागती फलेर बोटै लत्रिने गरी कागती फलेको छ। एकदम सानो ठाउँमा पनि यसरी कागतीको बोट देख्न सकिन्छ है। मजाले रोप्न सकिन्छ यो कागती। यस्तो बोट फलेर चाहिँ यो फल चाहिँ यसरी लत्रेको छ। म यसरी पन्साएर तपाईहरुलाई देखाउँदैछु। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले विभिन्न विषयको जानकारी दिइरहँदा आज चाहिँ म तपाईहरुलाई यो कागतीको बोट र कागतीको फलको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो कागती विशेष गरी यो समयमा साउन 17 गते भइसकेको छ है। यतिखेर चाहिँ कागतीहरू मजाले फल्ने सिजन हो झापामा। तपाईहरु देख्न सक्नुहुन्छ यस्तो मजाले यी दाना लागेछ है। म तपाईहरुलाई अरू तलबाट कागती देखाउँदैछु। यसरी छ। यो कागतीलाई रोप्न त्यति गाह्रो पर्दैन हैन। तपाईले नर्सरीबाट, वन विभाग कार्यालयबाट तपाईले कागतीका बिरुवा चाहिँ ल्याएर हैन, प्लास्टिकमा रोपेको हुन्छ त्यो चाहिँ ल्याएर मजाले पहिला खन्ने अघिल्लो दिन, त्यस पछाडि खनिसकेपछि खाल्टो बनाइसकेपछि त्यसलाई मलजल लगाएर है, मलजल लगाउने अनि त्यस पछाडि रोपिदिने र बेला बेलामा चाहिँ तपाईहरुले पानी लगाइदिने गर्नुभयो भने चाहिँ कागती सजिलैसँग सानो आफ्नो गार्डनमा, आफ्नो थोरै आँगनको छेउ साइडमा तपाईहरुले रोपेर बेला बखत हैन खान सक्नुहुन्छ। तपाईहरुले बजारमा किनिराख्नु पनि परेन, पैसा पनि खर्च भएन। र यो कागती चाहिँ एकदम स्वास्थ्यको लागि फाइदाजनक छ। जो मोटोपनले समस्या लिइराख्नु भएको छ है, उहाँहरूको लागि चाहिँ एकदम फाइदा दिन्छ यसले। यदि नियमित रूपमा तपाईहरुले यसलाई कागतीलाई चाहिँ कागती पानी बनाएर खानुभयो भने विभिन्न रोगहरूको लागि पनि सदुपयोग हुन्छ। साथै मोटोपन, जो मोटोपनले समस्या पाइराख्नु भएको छ उहाँहरूको लागि त झन् एकदम राम्रो गर्छ। वजन घटाउने अथवा शरीरको बोसोहरू घटाउने काम गर्छ। देख्न सक्नुहुन्छ यस्तो मजाले। यो चाहिँ दुई खालको कागती हुन्छ, एउटा चाहिँ डल्लो खालको र एउटा लाम्चो खालको। यो चाहिँ चाइनिज कागती पनि भनिन्छ। तर तपाईहरुले रस चाहिँ केही डिफ्रेन्ट केही पाउनुहुन्न। रसमा चाहिँ रस एकदम जस्तो डल्लो कागती हुन्छ त्यस्तै नै रस पाइन्छ है। मार्केटमा किन्न पनि पाइन्छ यस्तो। कम्तीमा पनि यो चाहिँ जोडीको सस्तोमा जोडीको 5 रुपियाँ, नभए पनि सिङ्गल चाहिँ 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, सिङ्गललाई नै 5 रुपियाँ महँगो समयमा हैन 5-7 रुपियाँ पनि पर्न जान्छ। यसरी एउटै बोटमा पनि हैन झापामा त्यस्तो स्याहार पनि धेरै गर्नु पर्दैन। यसरी मजाले यत्रो यत्रो मजाले देख्न सक्नुहुन्छ, यस्तो मजाले जताततै फल्या छ है। यो एउटा बोटको मात्रै तपाईहरुलाई म देखाउँदैछु। यही एउटा बोटमा पनि यति धेरै फल्या छ र बोट पनि एकदम मजाले झाँगिएर आएको छ। र अझै देखाउँदैछु म तपाईहरुलाई। यसरी अलिक सानो छ है, ठुलो छ, यस्तो छ। यसलाई चाहिँ त्यति धेरै मेहनत पनि पर्दैन, दुःख पनि पर्दैन। एकपल्ट रोपिदियो भने चाहिँ बेला बखतमा अलिक सुक्खा समयमा तपाईहरुले पानी लगाइदिनु भयो भने, अलिअलि थोरै थोरै बेला बखतमा मलजल लगाइदिनु भयो भने चाहिँ मजाले फस्टाउँछ, राम्रोसँग आउन सक्छ। तपाईँहरूले कागती खेती गर्नुभयो भने पनि कम्तीमा पनि एउटा बोटबाट चाहिँ जस्तै यहाँनिर पनि अन्दाज गर्दाखेरि यही बोटमा अन्दाज गर्दाखेरि पनि लगभग 150-200 वटा चाहिँ फल्या हुनुपर्छ है। एउटा सानो बोटमा पनि 5 रुपियाँले पनि 100 गर्दाखेरि हैन, 100वटा बेच्दाखेरि 500 रुपियाँ आउँछ भनेपछि 200वटा बेच्दाखेरि 1000 रुपियाँ, एक बोटबाट हामीले 1000 रुपियाँ कमाउन सकिन्छ सजिलैसँग है। त्यो कारणले गर्दाखेरि एउटा सानो एरियामा 1000 रुपियाँ आउनु भनेको चाहिँ सामान्य कुरा होइन, किनकि यदि एउटा बोटबाट 1000 रुपियाँ आयो भने होइन, 10वटा बोटबाट चाहिँ 10,000 रुपियाँ कमाउन सजिलैसँग सकिन्छ। त्यो अर्थमा लिने हो भने र गर्न सक्दाखेरि म तपाईँहरूलाई देखाउँदैछु। अलिकति थोरै साँघुरो ठाउँ छ र पनि तपाईँहरूलाई म खिचेर देखाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई आज एकदम उपयोगी है, हाम्रो स्वास्थ्यको लागि पनि प्रयोग हुने र आम्दानी पनि गर्न मिल्ने खानेकुरा कागतीको बारेमा जानकारी दिइरहेको छु। कृपया हाम्रो यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, ताकि यो भिडियो देखेर चाहिँ जो कसैले पनि यो कागतीको बारेमा जानकारी सजिलैसँग पाउन सकुन् र उहाँहरूले यदि केही रोपेर केही आय आर्जन अथवा घरमै प्रयोग गर्न पनि चाहनुहुन्छ भने सजिलैसँग कागती रोपेर यसरी लटरम्म कागती फलाउन सक्नुहुनेछ हैन। यसरी देख्न सक्नुहुन्छ, यस्तो मजाले फल्याएको छ है कागती, जोन लागेर चाहिँ मजाले फल्याएको छ। त्यति धेरै गाह्रो पनि नपर्ने यो कागती खेती चाहिँ एकदम उपयोगी हुने देखिन्छ। यसरी तलैसम्म पनि यसरी मजाले फलेको देख्न सकिन्छ। यसरी पोटिला पोटिला कागतीका दानाहरू छन्। कागती धेरै कुराहरू खानेकुराहरूमा प्रयोग हुन्छ, जस्तै कि सब्जीमा हैन, अचारमा भएन। कागतीलाई चाहिँ तपाईँले निम्की बनाएर हैन, नुनमा मात्रै हालेर निम्की बनाएर खानु भने पनि एकदम धेरै स्वास्थ्यलाई पनि राम्रो हुन्छ र विभिन्न रोग लागेका बिमारीहरूले पनि खान मिल्ने यो कागती एकदम राम्रो स्वास्थ्यकर हुन्छ। र हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्नुहोला। यसरी झापामा कागती फलाउन मिल्छ। तपाईँहरू पनि चाहनुभयो भने सजिलैसँग कागती व्यवसाय गर्न सक्नुहुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ र आफूलाई चाहिने कागती आफै पनि फलाएर दैनिक रूपमा प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला। Thank you.